अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशनका लागि केन्द्रीय निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन आयोगका केन्द्रीय अध्यक्ष डाक्टर विजय सुब्बाले निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुभएको हो। जसअनुसार सोमबार बिहान 7 बजेबाट निर्वाचन कार्यक्रम सुरु हुनेछ। कार्यतालिका अनुसार मंगलबार बिहान 7 बजे मतदाता नामावली प्रकाशन गरिनेछ। सोही दिन 8 बजेदेखि 9 बजेसम्म मतदाता नामावलीमा दावी विरोध, 9:30 बजे दावी विरोधको सूचना प्रकाशन, 10 बजे दावी विरोध उपर छानबिन हुनेछ। यस्तै 10:15 बजे अन्तिम मतदाता नामावली प्रकाशन गरिने कार्यतालिकामा उल्लेख गरिएको छ। मंगलबार दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको नाम फिर्ता गर्ने कार्यतालिका रहेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने जनाइएको छ। त्यस्तै पुस 1 गते 11देखि 5 बजेसम्म मतदान हुने कार्यतालिका तय भएको छ।